म सुन्दै छु, भन्नु न, प्रोड्युसर बोलेको क्या म। मेरो सिनेमामा अनुभव सोध्नु भएको हो। यो चाहिँ मेरो 336औँ प्रोजेक्ट हो। हेलो हेलो, साई सुई केही पनि छैन त। बाबु ढल्यो। 336औँ प्रोजेक्टले पनि कि लान्यो। अब अर्को प्रोजेक्टतर्फ लागौँ न। हेलो, प्रोड्युसर बोल्दैछु म। मेरो सिनेमाको अनुभव अहिले चाहिँ मेरो 337औँ प्रोजेक्ट चल्दैछ। बनिसकेको छैन, दिमागले सोचेको मात्रै क्या। के गर्नु अब, दिमागै त्यस्तो छ त। हेलो हेलो, ए बाबु ढल्यो। 336, 337 ब्याक टु ब्याक कि लानी गयो। अब यही पाराले हो भने 300 वाला प्रोजेक्ट नगरिकन सिधै 420 वाला प्रोजेक्टमा जाउँ। भण्डारीजी फुर्सदै होला नि?
हजुर। हजुर, फुर्सद छ हजुर।
के तपाईँ मेरो यो प्रोजेक्ट गर्नुहुन्छ? अब 420 भनेको सुहाउने नै तपाईँलाई हो। भण्डारीजी तपाईँ मेरो सिनेमा डिरेक्सन गर्नुहुन्छ?
हजुर। अब दाजुले यत्रो कर गरिहाल्नुभयो, गर्छु नि हौ।
गर्नुहुन्छ?
गर्छु।
यता आउनुहोस् त।
हजुर हजुर।
ए गर। हामीलाई भण्डारीको रेपुटेसन थाहा छैन।
ला।
भण्डारीजीको रेपुटेसनकै कुरा गर्ने हो भनेदेखि त मार्केटले उहाँलाई बिहे खिच्न दिनु नै ठुलो कुरा हो। तपाईँहरू के रे सिनेमाको नाम?
यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो भन्ने फिल्म आउँदै रहेछ। बुद्धिजी पनि आउँछु भन्नुभएको थियो, आउनु भएन?
बुद्धिजी त आउनु भएको छ, यतै हुनुहुन्छ, पछाडि हुनुहुन्छ कि?
आउनु भएको छैन, एकछिन पछाडि हुनुहुन्छ, फोन गरौँ है त।
लु गरौँ गरौँ।
बुद्धिजी सुन्नु न, तपाईँ मेरो एउटा प्रोजेक्ट गर्नु पर्यो। कति तपाईँ साइड एक्टर मात्रै बन्नुहुन्छ, मेरो प्रोजेक्टमा आउनुहोस् न, प्रोडक्सन म्यानेजर राख्छु तपाईँलाई। छाडा गर्नुभयो
ओ बुढा, यति राम्रो हुँदा खाँदाको प्रोडक्सन म्यानेजर भए दुनियाँ साइड आर्टिस्टलाई अनि प्रोडक्सन म्यानेजर बोलाउने?
हो। ए बाबु, अनि तैँले त यस्तो प्रोड्युसरसँग काम गर्दिन भनेर फन्केर गएको होइन?
हजुर गएको त हो, अब ब्रेकअपै दियो हो नि बुढा, तर अब प्याचअप बुढा।
प्याचअप?
हजुर।
ए प्याचअपै गर्ने।
प्याचअप गरिदिने बुढा।
यता आऊ त।
ए मेरो बुढा।
के गर्यो त? खिरखिरेलाई म चिन्दिने र तैँले पक्कै पनि केही न केही सुइको त पाइस्। भन त, तँलाई कहाँबाट माया पलायो?
अनि बुढा बानेश्वरको घर बेचेछौ नि त। मेरो प्रड्युसर जस्तो मान्छे अब कहाँ बस्ला के खाला भनेर कम त माया लाग्यो बुढा।
माया लाग्यो।
हजुर लास्टै माया लाग्यो बुढा।
तैँले तेरो मायामा त अलिअलि स्वार्थको गन्ध पनि आइहाल्यो नि।
छैन छैन छैन।
सही सही।
ल भन त खिरखिरे, तैँले मैले बानेश्वरको घर बेचेको कसरी थाहा पाइस्?
अब घर किनेकै मैले हो बुढा। अब तपाईँको घर त किन्न मन थिएन नि मलाई, अब तपाईँकै पैसा छ्याक नानी र अर्को घर के किन्ने भनेर तपाईँ घर किन्ने बुढा।
यो दामी है, यो दामी ल।
तँलाई त म एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ।
यस्तो बुद्धि छ र सबै फिल्म फ्लप हुन्छ। मैले तपाईँको फिल्म पाएँ भने नि 5 लाखमा सल्टाइदिन्छु क्या।
ए 5 लाखमा सिनेमा सल्टाउने भनेपछि हिरो चाहिँ को?
रोशन श्रेष्ठ राख्ने। अब रोशन श्रेष्ठ भनेको को हो भन्नु होला? ओह उहाँ हो।
ओ बुढा, कहाँ रोशन श्रेष्ठ भने उहाँ हो त?
हो।
रोशन श्रेष्ठ भनेको त को हो? तर बुढा कति कति घमण्डी भयो, कति फुर्ती लगाएर। तपाईँसँग कति पैसा छ भन्नु त?
अब पैसा भनेपछि अब त्यही टाकान टुकुन गरेर 5-7 लाख रुपियाँ छ।
कस्तो लोभी बुढा रहेछ भन्ने क्या, भर्खर घर बेचेको छ, 5-7 लाख छ अरे। 5-7 लाखले त उहाँ सेन्सरमा काजु खुवाउन पनि पुग्दैन।
ए सेन्सरमा अहिले पनि काजु नै खाएर मान्छन् त। मैले सुनेको त त्यसको लादी भरिने गरी घिचेर टुथपिकले दाँत कोट्याएर ढ्याउ गरेपछि घरमा स्वास्नी छोरछोरीलाई पनि मोमो प्याक गरिदिनु न है भनेपछि सेन्सर हान्छन् रे। जति प्लेट मोमो प्याक त्यतिवटा सिन पास।
ओहो।
ए भनेपछि त हाम्रो फिल्मले 101 दिन त सेन्सर बोर्डमै मनाउला जस्तो छ।
अब त्यसो भए अब स्क्रिप्ट नै सेन्सर बोर्डलाई लेख्न दिउँ न त, कसो पास नहोला त त्यसो भए।
यो ठिक हो।
ए बुढा, बरु यसो गरौँ न बुढा, कलाकार चाहिँ छान्दै गरौँ न, कलाकार चाहिँ छान्दै गरौँ। अब आज फेरि स्क्रिप्ट लेखेला, भोलि बुद्धिलाई कास्टिङ गरेला, स्क्रिप्टमा व्हाइट नलेखेला, बर्बाद भएन।
उहाँ जस्तो लिजेन्ड कलाकारलाई त्यस्तो भन्ने हो त? बुद्धिजी भनेको नाम सुन्ने बित्तिकै मलाई त 3वटा साइडको याद आउँछ।
के को?
एउटा लेफ्ट साइड, अर्को राइट साइड, अनि अर्को बुद्धि साइड।
ओ बुढा, बुद्धि दाईलाई उहाँ साइड एक्टर भनेर हेपिरह तपाईँले, भर्सटाइल एक्टर हो बुद्धि दाई।
भर्सटाइल।
अनि उहाँको त अब रुँदाको हाइट छुट्टै, हाँस्दाको हाइट छुट्टै, रोमान्टिक हाइट छुट्टै, कम भर्सटाइल एक्टर हो बुद्धि दाई।
प्रडक्सन यहाँ बस्छ। त्यसो भए हामीले बुद्धिजीलाई नै राखौँ, सजिलो पनि हुन्छ। अब 54 चोटि हाइट लेखेपछि सिनेमा लगभग लगभग आधी उधी कम्प्लिट। त्यसपछि एउटा फाइट राख्नुपर्छ, त्यहाँ पनि बुद्धिजीले हाइट भनेर भागिहाल्नुहुन्छ। अनि त्यसपछि त मध्यान्तर भइहाल्छ, दर्शक पनि सात छुट्ट निस्केर टोयलेट जान्छन्, अनि त्यता त्यतैबाट घर लाग्छन्। पुरा सिनेमा किन बनाउनु पर्यो?
अनि सुन्नु,
भन्।
विजय दाईलाई चाहिँ साइड आर्टिस्टमै राखौँ, किन थाहा?
किन?
विजय दाई कम साइड आर्टिस्ट हो त। उहाँ कोरोना लागेको बेलामा क्वारेन्टाइनमा बस्दा नि दाईलाई फोन गरेर दाई मलाई त एक्लै गाह्रो भयो, आउनु पर्यो भने अरे।
एक्लै गाह्रो।
ए त्यसो पो।
ए त्यति मात्र हो र कति छ कति बुद्धि दाई होइन,
विजय दाइ।
विजय दाई।
बुद्धि दाई नआएको मान्छे क्या
ए
नआएको मान्छे।
बुद्धि दाई
भनेपछि तैँले एउटाको जोक अर्कोमा चिप्काइ छैन त?
के गरे भन्नु न।
केही छैन, बरु उहाँलाई एकैछिनको लागि उहाँले त राम्रो माइम पनि गर्नुहुन्छ, उहाँले चाहिँ बुद्धिजीको एउटा माइम सेट गरेर लाउनु त।
दाई एकचोटि बुद्धि दाई बनिदिनु त, भर्सटाइल एक्टर
बुद्ध भन्दैन, त्यहाँ बस्ने, त्यहाँ बुद्ध बनाइदिउ।
बनाइदिनु न त्यहाँ। ताली ताली खै ताली।
त्यो
ल बुद्ध यहाँ बुद्ध यो बुद्ध है।
ल यहाँ बुद्धि दाइ है।
अब जे जे मान्ने बुद्धलाई भन्ने, मलाई नभन्ने।
ल।
बुद्ध त्यो
बुद्धि दाई तपाईँ कम साइड एक्टर हो नि।
त्यहाँ होइन, आँखा त्यहाँ मिलेन, आँखा यहाँ चाहिन्छ लेभल यो।
ए आँखा आँखा मलाई फेरि बुद्धि दाईको आँखामा हेरेर बोल्न डर लाग्छ, त्यहाँ तल हेरेर क्या।
बाबु त्यति धेरै तल पनि नहेर्न।
बुद्धि दाई यति धेरै साइड एक्टर हो नि, बुद्धि दाईले बिहेमा होइन फोन गरेछ नि दया दाईलाई, दाई क्यामेराम्यान पनि आइसक्यो, भिडियो पनि खिच्ने भनेको छन्, बिहेमा त म एक्लै लिड हान्न सक्दिनँ होला, तपाईँ पनि आउनु पर्यो भनेर होला।
यसले चाहिँ ठिक ठिकै कुरा गर्यो है। बुद्धिजी,
यो ठिक छ, यो ठिक छ।
मैले तपाईँको बिहेको फोटो हेरेको थिएँ। त्यो फोटोमा पनि सुरुमा बुहारी नानी, अनि त्यसपछि दयाहाङ राईजी, अनि त्यसपछि विजय बराल, अनि बल्ल बुद्धिजी। तपाईँ त दुला हो नि, सँगै बस्नु पर्थ्यो नि, किन त्यस्तो गरेको भनेको। त्यस्तो होइन, मेरो नागरिकतामा पनि त तिनैजनाको फोटो छ भन्नु।
अब बुद्धि दाईको सस्तो सस्तो होला जस्तो भयो। साइड आर्टिस्टमा बुद्धि दाई फिक्स। अब मेन लिड रोलमा चाहिँ हाम्रो विजय दाईलाई लिनुपर्छ।
विजयलाई लिन त लिउँला, तर बाबु प्रोडक्सन उहाँलाई चाहिँ धेरै पैसा नदियो है।
ल हो र, किन?
अनि अस्ति पूर्णबहादुरको सारङ्गी सुपर डुपर हिट भएपछि प्रड्युसरले 1 करोड पैसा दिएछन्। त्यो पैसा देखेर सोचेको सोचै भएछ नि।
ओ बुढा, अब पैसा देखेर किन सोचेको सोचाइ भयो नि फेरि?
होइन, अब यत्रो पैसा राख्नलाई कतिवटा खुत्रुके चाहिन्छ होला भनेको रे नि त।
त्यत्रो पैसा त अनि ब्याङ्कमा राखे भए नि भइहाल्थ्यो नि।
अनि विजय बरालले त्यति धेरै पैसा कमाउँछ भनेर बैङ्कले पत्याउनु परेन।
त्यही भएर पो सुटिङमा गाई गुई गाई गुई हल्ला चल्या रहेछ।
के?
1 करोड पाएको दिन चाहिँ विजय दाई होइन टक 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 पैसा बोकेर आएर भाउजूलाई फोन हानेछन्, बुढी आज त 1 करोड आछ, मासु खानुपर्छ दिरा अरे, आज टाउको खुट्टा नखाउँ पखेटा हानौँ पैसा भएको दिन रे।
ए अनि
उताबाट भाउजू फेरि लास्टै खुसी भएर हुन्छ बुढा आज पैसा भएका दिन पखेटै हानौँ, दाल पनि ल्याऊ है झोल हाल्नुहुन्न मासुमा अरे। त्यसपछि होइन मासु पखेटा भनौँ न, पखेटा लिएर घर गएर पकाएर टक्क होइन आँगनमा गुन्द्री ओछ्याएर मजाले बसेर खा अरे।
आँगनमा चाहिँ फेरि किन?
अब पैसा भएको दिन बाहिरै बसेर खाउँ भने अरे रे।
अनि के सुने अरू?
त्यो दिन त विजय दाइले मिनरल वाटर चाखे अरे। सुत्ने बेला भाउजूलाई के भने अरे, बुढी पख न पख, बुढाबहादुरको सारङ्गी 2 चल्यो भने त तिमीलाई म कोक पनि खुवाउँछु भने अरे। त्यो दिन त दाइ र भाउजू यति खुसी भए अरे, हाँसेर होइन हेर न बुढी हेर न बुढा भनेर हाँसेको हाँसै भएछन्।
होइन, त्यति राति के हेर भनेर हाँसेका?
हेर न बुढी हेर न बुढा, 1000को नोटमा त हात्ती हुँदो रहेछ भनेर हाँसे अरे।
आगो आगो।
उहाँलाई त्यति धेरै अन्डर एस्टिमेट नगरौँ। उहाँसँग त अहिले यति धेरै पैसा छ, यति धेरै पैसा छ, अहिले त छोरोले होमवर्क पनि 1000को नोटमा गर्छन् रे।
भाउजूले चाहिँ अब बुढा यत्रो धेरै पैसा कमाइयो एउटा गाडी किन्नुपर्छ भने। अब विजय दाई फेरि लास्टै सोझो, हुन्छ बढी काठमाडौँ टु सर्लाही हालौँ, घर जाँदा फ्रीमा पाइन्छ भने अरे। साँच्ची भाउजू पनि थिएटर आर्टिस्ट होइन हो नि, त्यही भएर त घरमा ट्युबलाइट पनि छैन बल्ब पनि छैन, सिधै स्पटलाइट।
हो।
त्यही भएर त दाई अहिले बाहिर कोही केटीसँग नि लाग्न पाउनु भएको छैन नि। एक दिनमै भाउजूले 4वटा क्यारेक्टर हानिदिनुहुन्छ, लाग्नै परेन नि।
अब यसो गरौँ न, उहाँलाई पनि हामी फिल्ममा एग्रिमेन्ट गरौँ।
ल गरौँ, चेक काटिदिइहाल्नु नि त। 28 गते, 28 गते, 28 गतेको काटिदिनु है।
नाम विजय बराल।
शनिबार हो नि त 28 गते।
27मा काट्दैन फिल्म रिलिज हुन्छ क्या।
ल 27मै काटिदिनु, शुक्रबार 1 बजेपछि काटिदिनु।
बन्द हुन्छ।
ल तपाईँलाई हाम्रो सिनेमामा एग्रिमेन्ट गऱ्यौँ, तपाईँलाई यो साइन अमाउन्ट रु 575 रुपियाँ, 75 रुपियाँ बढी भयो।
75 खै 75 बढी नि छ त।
राख्नुहोस् न, राख्नु।
अरूलाई सुनाउनु हुन्न क्या बुढा रेट।
ए
लाउने हो मासु खानु,
मासु सब
मासु हो यो। बुढा त अहिले सुध्रेछन् नि त, त्यही पखेटाको बेलाको छन् कि भनेको। अनि सुन्नु न प्रड्युसर साहब, अब हिरोहरूको त अडिसन लियो, अनि हिरोनीको चाहिँ अडिसन लिनु पर्दैन?
बाबु प्रोडक्सन, अब हिरोहरूको पो अडिसन लिने हो त, हिरोइनको अडिसन त मैले त अस्ति नै लिइसकेँ नि। उहाँलाई त उहाँको सम्पूर्ण भिडियोहरू हेरिसकेँ नि त युट्युबतिर, त्यसकारण उहाँ पनि फिक्स हुनुभयो, रोशनजी पनि त्यसमा भए नै हाल्नुभयो। अब तपाईँ मेरो पार्टनर बन्नु न त। ल अब बाबु प्रोडक्सन,
ओ बुढा, डिरेक्सन मैले हान्छु भने होइन फिल्मको, फेरि डिरेक्टर रोजेर।
मैले आज भने होइन अरे।
यसमा चाहिँ उहाँले पैसा हाल्नुहुन्छ क्या।
ए ल त्यसो भने त
बसौँ बाबु प्रोडक्सन, अब यो मन त मेरो नेपाली हो भन्ने सिनेमालाई तैँले शुभकामना दे त बाबु।
हजुर दिइसक्नुभयो त के? ल है हजुर, कसरी?
यस्तो हो के, अब मैले शुभकामना दिउँला एज अ प्रड्युसर, फ्याट उहाँको सिनेमा हिट भयो भने मलाई रातभरि निन्द्रा लाग्दैन नि त, त्यही भएर मैले दिन मिल्दैन, तैँले दिएर आइज है।
ल हजुर, यो मन त मेरो नेपाली हो, एकदम शुभकामना छ। मैले स्टोरी हल्का हल्का सुनेको छु, त्यसमा प्रोडक्सन म्यानेजर लिनु भएन, त्यो कुरा चाहिँ म अलिकति दुखी छु है, त्यो हिसाबमा।
ल अर्कोचोटि ल।
ल धेरै धेरै शुभकामना छ है। ल कता आउनु क्या?